नेपाली चलचित्रका खचखचो दर्शकहरूबीच 2014मा कबड्डी आयो। त्यसपछि नेपाली चलचित्र हेर्न हलमा कहिले नआएका दर्शकहरू हलसम्म तानिन थाले। कबड्डीका हरेक पात्र दर्शकको प्रिय हुन थाले। यसका डायलग र सिनहरू मिम मेटेरियल बने।
वैशाख पनि सक्यो, जेठमा लगन जुर्छ।
कार्तिकमा चाहिँ हुँदैन गाँठे, त्यो महिना कुकुरलाई छोडिदिनुपर्छ।
एकपछि अर्को गर्दै यस श्रृङ्खलाका 4 चलचित्रहरू आइसकेका छन् र ती प्रत्येक चलचित्रले दर्शक, कमाई अनि चर्चाका हिसाबमा एकपछि अर्को रेकर्ड बनाउँदै आएका छन्। तर कबड्डीमा यस्तो के छ जसले कबड्डीलाई यति फरक बनायो? कबड्डीले कसरी नेपाली सिनेमाको बाटो यसरी 180 डिग्री टर्न गरिदियो कि चलचित्र निर्माताहरूले चलिरहेको बलिउड फर्मुलालाई छाडेर ठेट नेपाली नाम राख्दै यहीँको परिवेशका कथाहरू सुनाउने चलचित्र बनाउने प्रयास गर्न थाले? यसका लेखक तथा निर्देशक रामबाबु गुरुङले यसमा प्रयोग गर्ने सफलताको फर्मुला के हो जसले नेपाली सिनेमा क्षेत्रको कल्ट क्लासिक सिनेमाको रूपमा कबड्डीलाई उभ्याइदिएको छ? सुरुमा कुरा गरौँ कबड्डीको कथाको। मुख्य गरी कबड्डी काजीको प्रेम कथा हो। गाउँको मुखियाको एक्लो छोरो काजीले एकोहोरो रूपमा मैयालाई गरिरहेको माया प्राप्तिका लागि उसले गरेको सङ्घर्षको कथा कबड्डीले देखाएको छ। उसको सङ्घर्षमा उसका सबैभन्दा नजिकको दुई मित्रहरू बिके र छन्त्याल साथसाथै हुन्छन्। कबड्डी उनीहरू तीनजनाको मित्रताको कथा पनि हो। उमेर पुगेर पनि अविवाहित रहेको छोरा देखेर वंश मासिने पीडा बोकिरहेको मुखिया, सुन्दर भविष्यको अनेक सपना बोकिरहेकी मैया, आफ्नै लागि प्रेम खोजिरहेको बिके, सन्तान प्राप्तिका लागि छन्त्यालको सङ्घर्ष जस्ता अनेक सहायक कथाहरूले कबड्डीलाई कथै कथा बोकेको सिनेमा पनि बनाएको छ। तर ती प्रत्येक सहायक कथा बनावटी लाग्दैनन्, स्वाभाविक लाग्छन् र मुख्य कथालाई सहयोग पनि गरिरहेका छन्।
बच्चा किन नजन्माएको भनेर टाउको खाइसक्यो।
नभएपछि के गरौँ त? खेताला खोज्नु जाउँ?
थैक्क हुत्यारा।
यही कथाको रियलिजम कबड्डीको मुख्य शक्ति हो। अर्कोतर्फ हाम्रै माटोको अर्ग्यानिक कथा भएकाले यसको मेकिङ क्वालिटीले हामीलाई खासै फरक पार्दैन, किनभने हामी यस्ता चलचित्रलाई कुनै विदेशी चलचित्रको मेकिङसँग कम्पेयर नै गर्दैनौँ, गर्न आवश्यक पनि हुँदैन। कबड्डीको कथा हाम्रै वरिपरि घटिरहने घटना जस्ता लाग्छन्। यसका पात्र कुनै न कुनै स्वरूपमा हाम्रै वरिपरि छन् जस्तो लाग्ने गरी तयार भएका छन्। बातै पछि युवतीहरूलाई फुर्काउने विवेक जस्ता पात्रहरूको व्यवहार,
म त तिमी जस्ती सोझी राम्री केटीहरूको मनको कुरा सुटुक्क थाहा पाइहाल्छु नि फेरि।
एक्लो आमाले सन्तान हुर्काउन गरेको सङ्घर्ष,
रित पुर्याएर आउनु दिन्छु भनेकै छु नि, किन दुःख दिनुहुन्छ यो बालकलाई?
चुनावमा मात्र गाउँ पस्ने नेता,
यो अम्बिर गौचन, यो माटोको असली छोरा।
खिर खुवाएर उपचार गर्ने झाँक्री हाम्रो वरिपरि नभएका होइनन्। कबड्डीका हरेक पात्र सजीव लाग्छन्। अर्को कुरा याद गर्नुभएको छ, यसमा हामीले आइडियल हिरो वा भिलेन पात्र मानिरहेका कोही पनि छैनन्। हाम्रा चलचित्रका आइडियल हिरोहरू अर्थात् रूपमा, व्यवहारमा र शक्तिमा सर्वगुण सम्पन्न र फ्ललेस, जसले खराब गर्न जान्दैनन्। तर कबड्डीको मुख्य पात्रहरू सबैमा वास्तविक समाजका मानिसहरू जस्तै आफ्नै प्रकारको राम्रा र नराम्रा गुणहरू छन्। काजीलाई नै हेर्नुभयो भने पनि चलचित्रको सबैभन्दा सुन्दर युवक ऊ होइन। उसले आवश्यक पर्दा अपहरण गर्ने, मोहनी लगाउन झाँक्रीकोमा पुग्ने, कमजोरलाई दबाउने, दुःख दिने, नखानुपर्ने कुराहरू खाने गर्दछ। उसमा एउटा आइडियल हिरोमा हुनुपर्ने गुण भेट्नुहुन्न। कबड्डीका विवेक, ममकाजी जस्ता भिलेन मानिएका पात्रहरूभित्र पनि राम्रा र नराम्रा मानवीय गुणहरू छन्। यस्ता दोषसहितका सबै पात्रले चलचित्र हेर्दा हामीलाई आफूतिर अझ बढी आकर्षण गर्दछ। अर्को कुरा, कबड्डीमा तपाईँलाई जबरजस्ती हँसाउनै पर्छ भन्ने जस्ता सिन र अभिनय देखिँदैन। तर कथामा यस्ता अवस्थाहरू सिर्जना भएका छन् कि ती अवस्था र त्यसमा पात्रले दिने प्रतिक्रियाले नै हाँस उठ्छ। कबड्डीको यो सिनमा काजीले गोजीबाट चुरोटको बट्टा निकाल्न खोज्दा तासको बट्टा निक्लिन्छ। यसमा काजीले दिएको स्वाभाविक रियाक्सनले दर्शकलाई हँसाउँछ। बिकेले रक्सी खाँदा गर्ने कुराकानीले पनि दर्शकलाई हँसाउँछ।
पहिले पार्टीमा हिँड्दा निद्रा लाग्थ्यो, अब यो पार्टीमा त दाजु साह्रै चाँगो चलेको छ मलाई त।
काजी र मुखिया बीचको हरेक संवाद सुन्दै हाँस उठ्छ।
तँ म बिहे गर्छु खुरुक्क ल। नापिस तैँले। नापिन भने 2 दिनपछि झुन्डिँदा तिम्रो के बित्छ? मेरो त यहाँ लाइफको सवाल छ।
मुख बङ्गाएर अनावश्यक व्यवहार देखाएर वा अस्वाभाविक प्रतिक्रिया दिने जस्ता सिनहरू राखेर हँसाउने फिल्म मेकर्सहरूको प्रयासबीच कबड्डीको यो फरक एप्रोचले पनि चलचित्रलाई फरक र सदाबहार बनाएको छ। रामबाबु गुरुङ र उपेन्द्र सुब्बाले दर्शकलाई कन्भिन्स गर्न सक्ने गरी लेखेको स्क्रिप्ट र स्क्रिन प्लेलाई कलाकारहरूले पनि कन्भिन्स हुने गरी अभिनयमा उतारेका छन्। कबड्डीका अधिकांश कलाकार रङ्गमञ्चबाट आएकाले होलान्, उनीहरूले गरेको अभिनय र बोलेको संवाद वास्तविक लाग्छन्। यसका गीत सङ्गीतले पनि चलचित्रको कथालाई अझ राम्रोसँग बुझाउन सहयोग गरेका छन्। ती कतै अनावश्यक लाग्दैनन्।
माया खै कसले बुझ्यो?
कबड्डी श्रृङ्खला, पुरानो डुङ्गा, जुम्की जस्ता चलचित्र हेर्दा निर्देशक रामबाबु गुरुङको एउटा छुट्टै फिल्म मेकिङ स्टाइल देखिन्छ।
उनको कथा भन्ने तरिकामा रनेस छ। जसरी भारतीय निर्देशक प्रियदर्शन, राजकुमार इरानी, इरानी निर्देशक मजिद मजिदी, हलिउडका निर्देशक क्रिस्टोफर नोलनका सिनेमाहरूमा एकरूपता देखिन्छ। उनीहरूको सिनेमाले एउटा फरक ग्रामर फलो गरेका हुन्छन्। त्यसलाई उनीहरूकै मेकिङ स्टाइलका रूपमा पनि हामी बुझ्छौँ। त्यसरी नै रामबाबु गुरुङको लेखन र निर्देशन स्टाइल मौलिक छ। यो स्टाइलमा पात्रहरूले रियलिजमलाई फलो गरेका हुन्छन्। उनीहरू अस्वाभाविक हावभाव, रहनसहन वा बोली बोल्दैनन्। यस्तो त हुँदैन होला जस्तो लाग्ने कुनै घटनाक्रम कथामा हुँदैनन्। दर्शकले कथा, पात्र र परिस्थितिलाई आफूसँग रिलेट गर्न सक्छन्। उनको यो मेकिङ स्टाइल कबड्डीका पात्र र कथामा यसरी सुहाएको छ कि यसले कबड्डीको स्वाद नै अरू चलचित्रभन्दा बेग्लै बनाएको छ। कबड्डी श्रृङ्खला चौथो चलचित्रसम्म आइपुग्दा यसका हरेक पात्रले एउटा यात्रा तय गरेका छन्। काजीको व्यवहारमा आएको परिवर्तन, उसमा देखिने म्याच्युरिटी, तल्लो जात भनिएको बिके पात्रप्रतिको समाजले बढाएको एक्सेप्टेन्स, छन्त्यालमा बढेको जिम्मेवारीपना, मुखियामा बढेको फ्रस्ट्रेसन, बिकेको बुवाले सम्हाल्दै लगेको आफ्नो जीवन जस्ता कुराले हरेक पात्रको क्यारेक्टर आर्कलाई पुरा पनि गर्दै लगेको छ। अनि कबड्डी श्रृङ्खलाको पहिलो चलचित्र आएको एक दशक हुन लागिसकेको छ। यो बीच दर्शक पनि कथा सँगसँगै हुर्किरहेका छन्। हरेक केही वर्षभित्र कबड्डी चलचित्र आइरहँदा मलाई त एउटा दर्शकका रूपमा कबड्डीको कथा सँगसँगै आफू पनि बगिरहेको अनुभव भइरहेको छ। मलाई यसै गरी अरू नेपाली चलचित्रहरूसँग पनि बग्न मन छ। यसरी बग्नका लागि हामीलाई समुद्र जस्ता ठुला चलचित्रहरू नचाहिँदो रहेछ। महँगा भिएफएक्स भरिएका सिनहरू पनि नचाहिँदो रहेछ। हाम्रै माटोको कथा बोलिदिए हामी चलचित्रसँगै बग्दो रहेछौँ र जब दर्शक चलचित्र र त्यसका पात्रसँग बग्न तयार हुन्छन् तब डुबिरहेको सिनेमा उद्योग र चलचित्रहरू तैरिन थाल्छन्। त्यसैले त कबड्डीले गणितको जोड घटाउमा पनि आफूलाई अब्बल साबित गरिरहेको छ।
पुरै 30 लाख छ। के आन्दिने हो?
के?
फिल्म।